नमस्ते सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी हतार हतार भएर हामी अन्तु जान आँटेको, बेलुका ड्युटीबाट आएर अनि हतार हतार बेलुका उता बस्दै अनि भोलि बिहान आउने भनेर अनि अलिक हतार भइरहेछ, गाडी जानु लागिरहेछ। उतल छ हाम्रो गाडी। ल सबैजनाले हेर्दै गर्नु होला है त। ल फाइनल्ली साथीहरू हामी चाहिँ गाडी ट्याक्क चढ्यौँ होइन। सजना चाहिँ उतातिर गएको छ, हामी दुईजना मात्रै। हेलो भन्नु न।
हेलो।
अब हामी सरासरी जाने गाडीमा। कति बज्यो अहिले?
अहिले 5 बजी।
5 बज्यो। ट्याक्कै हामी चाहिँ श्री अन्तु आइपुगिसक्यौँ। अनि मलाई चाहिँ लास्टै गाडीमा गाह्रो भयो, मतलब भमिट पनि आइहाल्यो होइन। कस्तो राम्रो पानी परिरहेछ, कस्तो राम्रो मौसम चाहिँ भइरहेछ। भमिट पनि आएको होइन, आउनु खोजेको, तर यस्तो गाह्रो भयो, बाटोमा भिडियो बनाउनु पनि पाइनँ। म त के भयो भयो आज यस्तो गाह्रो त हुन्थेन। अनि म चाहिँ अन्तुमा राति यसरी बस्दै आएको भनेको चाहिँ फर्स्ट टाइम हो, मैले आएको थिइनँ। अन्तु पनि अहिलेसम्म दुईचोटि मात्रै आएँ, त्यो पनि दिउँसो आएँ गइहालेँ, त्यस्तै भइरहेको थियो। र आज चाहिँ आएँ अनि कस्तो पानी पनि हल्का हल्का परिरहेछ, रमाइलो मौसम चाहिँ भइरहेछ होइन। त्यहाँ परको भ्यूहरू पनि यस्तो राम्रो। हामी अनि केटीहरू चाहिँ उता होमस्टे खोज्नु गएको छ, अनि म चाहिँ गाडीबाट अलिक टाढो भएर अनि नगएको। कस्तो भइरहेछ, रिङ्गाटो चलिरहेछ। वाउ, फुल पनि फुलिरहेको रहेछ त, पिङ्क कलरको गुलाबको फुल। अनि केटीकेटी कतिखेर आउने, यस्तो चिसो रहेछ, चिसो चिसो, लास्टै चिसो रहेछ। यहाँ फेरि लुगा बोकिएन। फाइनली गाइज अन्तुको रातिको भ्यू चाहिँ यस्तो होइन। अनि कस्तो रमाइलो, छततिर जहाँ पाए त्यहीँ रमाइलो रमाइलो होइन। तर रमाइलो गर्नु जाने भने चाहिँ रमाइलो हुन्छ होइन, तर लास्टै जाडो चिसो रहेछ। कस्तो राम्रो देखेको यहाँनिर, वाउ। तर मैले ठ्याक्कै कहाँनिर आएँ भनेर चाहिँ मैले चाहिँ भ्यू पाउन सकिनँ, किनभने राति अँध्यारो भयो, अस्ति दिउँसोमा आएको हो नि त, अनि थाहै पाउन सकिनँ। टक्कसँगले हामी चाहिँ आइपुग्यौँ होमस्टे। अनि यहाँ पो रहेछ, तर उल्टो देख्दैछु। अनि यिनीहरू चाहिँ यहाँ अघि झिलिक मिलिक भएर कस्तो खासै खासै। हजुर, कस्तो कस्तो लागिरहेछ? फोनमै व्यस्त हो र? ल हाम्रो नाच यस्तो भइरहेछ रमाइलो। ल रिल्याक्स गरिरहेछ है गाइजहरू, यहाँ हेर्नुहोस्। ल। हाम्रो सेकुवा हामीले आफै बनाएर खाने हो यो। मजाले यहाँ चाहिँ साउन्डहरू सुनेको छैन, त्यही भएर खासै भिडियो बनाउनु पाइरहेको छुइनँ। यहाँ हाम्रो दाजुभाइहरूले बनाउँदै हुनुहुन्छ नि पर सजना एक्लै गलो। कस्तो कला देख्यो नि ऊ त्यो पर एक्लै नाच्दैछ। यत्तिको त्यो हुनु पर्यो, तर नचिनेको अननोन मान्छेसँग नाचेको। हामी पनि सबैजना नचिनेकैसँग बोलेको, ए नाचेको। कस्तो?
अर्को गीत लगाएर आउनु।
ल, पोलेको मासु यहाँ खाँदैछौँ हामी चाहिँ। हल्का दिएको हामीले पनि।
यहाँ छ मासु, यहाँ छ पोल्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो खाना।
ए, बोल्दै हुन्छ?
यो चाहिँ हाम्रो खाना, यो चाहिँ हाम्रो खाना, यो चाहिँ मेरो बाख्रा। जस्तै यो चाहिँ हाम्रो दाल, यो चाहिँ हाम्रो सलाद, यो चाहिँ
ओइ, जस्तै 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 यो चाहिँ मेरो खाना।
ओइ।
जस्तै यो चाहिँ मेरो खाना।
हामी अब सुतेर दिएको के गर्दैछ भन्दाखेरि रमाइलो गऱ्यौँ, रमाइलो भयो होइन। हामी हिँडेपछि जहाँ पनि रमाइलो त रमाइलो। सुतेको, गुड नाइट।
साथीहरू।
अनि यो चाहिँ आजको हाम्रो रुम। केही छैन त, हाम्रो कोठा जस्तो छ, हाम्रो कोठा जस्तो छ। केही छैन नि। हामी चाहिँ अब सुतेको। अनि बिहान भएपछि हामी माथि एकछिन टावर जान्छौँ। अनि टावर पुगेर हामी सँगैसँगै फेरि इलामै फर्किने क्रम छ। हेरौँ अब बिहानको, म तपाईँहरूलाई बिहानको भ्यूहरू पनि चट्टसँगले घाम लागेको टक्क देखाउँछु। अब त सुत्नुपर्छ, 11-12 बज्न आँटिसक्यो। अनि हामी भोलि बिहान भेट्छौँ ल। ल।
Bye, good night.
Night.
Hello, good morning साथीहरू, अनि गुड मर्निङ श्री अन्तु। अनि आज चाहिँ हाम्रो डे 2 हो। अनि आज एकैचोटि मेरो फेस देख्दा चाहिँ तपाईँहरूलाई अचम्म लाग्यो होला, किनभने रिता उठेकै छैन। त्यही भएर मैले बिहानको यो भ्यू खिच्नलाई उसको फोन मागेर ल्याएको। अनि म तपाईँहरूलाई आज बिहानको भ्यू देखाउँछु। यहाँ पेस्टै हामीले ल्याउन बिर्सेछ, अनि पेस्ट लिन आएको कोही उठेकै रहेनछ, कोही पनि, मै मात्रै उठेछु क्या हो। अचम्म परिरहेको छ, त्यो पेस्ट पनि छैन, ब्रस मात्रै लिएर आएछ। ल म तपाईँहरूलाई अहिले बिहानको भ्यू देखाउँछु ल। हाम्रोदेखि हामी यहाँ बसेको होमस्टेदेखि चाहिँ भ्यू देखिने यति नै हो। तर बिहान घाम पनि लागेको छैन आज, त्यही भएर कस्तो एकदम उज्यालो लागेको जस्तो देखिरहेको छ। तर एकदम राम्रो छ भ्यू पनि बिहान मजाले, आँखा पनि खुलेको छैन, तर पनि उठ्नुपर्छ। फेरि हामी अब इलाम जानु छ। हामी बसेको होटल यता छ, कोही उठेकै छैन। ब्रस गर्नु पऱ्यो भनेको त ब्रस गरेर रेडी गरेर जानु छ, हामी निस्किनु छ। अनि दुईजना पर सुति नै राखेको छ, उठेकै छैन। उठ न केटी हो कि, उठ न केटी हो, कति भनेको उठ्दै उठ्दैन, सुतेको सुतेकै। हामी बसेको रुम चाहिँ यता छ। ठ्याक्कसँग ठ्याक्कसँग हामी बसेको रुम यहाँ छ। दुईजना चाहिँ यस्तो सुतिरहेको छ, यस्तो सुतिरहेको छ, कुरै नगरौँ, उठाउँदा पनि उठ्दैन। ओ केटी हो, सुतेको। त्यहीदेखि बोलाएको होइन, मैले सुतेको, ए उठे, उठ न भनेर। हेलो, गुड मर्निङ श्री अन्तु गरिदिउँ ल ओछ्यानदेखि नै।
मेरो चाहिँ गुड मर्निङ भएको थिएन, अनि अघि सजिनाले भ्लग स्टार्ट गरिसकेको छ छानो चाहिँ। अनि गुड मर्निङ सबैजनालाई। अनि श्री अन्तुमा छौँ आज चाहिँ हामी। अनि दोस्रो दिन हामी बेलुका राति आइपुगेर म भिडियो हल्का हल्का बेलुकाको बनाएको छौँ। अनि बिहानै सजिनाले भिडियो चाहिँ आजको चाहिँ स्टार्ट गरेको छ। अनि तर यहाँको वेदर चाहिँ यस्तो भइरहेछ कि यस्तो चिसो छ। हामी चाहिँ वान पिसमा फेरि यहाँ फोटोसुट गरेको, फोटोहरू मात्रै खिचेको, तर अर्को लुगा लाउने होइन। यस्तो धेरै चिसो छ, यस्तो धेरै चिसो छ यहाँनिर। गर्मी महिनामा पनि तर चिसो खै किन हो। तर सुताइ चाहिँ राम्रै भयो हाम्रो। आँखाहरू कस्तो सुन्निरहेको छ, के भएर हो होइन मेरो। ठिकै छ, अब हामी रेडी हुन्छौँ। रेडी मतलब रेडी चाहिँ भइसक्यो, अर्को ड्रेस लाउँछु। अनि त्यस पछाडि हामी अब सारा हल्का यहाँ वरिपरि घुम्छौँ, अनि हामी जान्छौँ। अनि म चाहिँ ड्रेस चेन्ज गरेर टक्कसँगले रेडी भएर आइसकिसकेँ। अनि हामी दाईहरू पनि पर रेडी हुँदै हुनुहुन्छ, केटीहरू त अघि रेडी, भाइहरू उता फेरि घुम्दै रहेछ लत्तर पत्तर गर्दै अनि घुम्दै रहेछ। अनि म चाहिँ कम्फर्टेबल खालको लुगा लगाएर निस्केको। अघि चाहिँ फोटो एकछिन खिच्नुको लागि मात्रै लुगा लिएर आएको थिएँ। अनि यहाँदेखि चाहिँ हामी अब टावर त कता हो, टावर त उता त्यता पो रहेछ, उता पो रहेछ। अनि मेरो साथी त्यहाँ हिँड्दैछ, बिहानै भ्लग स्टार्ट गरेर जान देखाएको छु। अनि यहाँ यस्तो हिँड्दैछ नि, हामी बसेको होटल यहाँ हो। त्यहाँबाट चाहिँ हामी सुतेको, नानी त्यहाँबाट निस्किँदैछ।
फाइनल्ली होइन त, देखायो देखायो, म त यो हालिदिन्छु है। अनि मोज गरिरहेको छ केटीहरू, तर साथी साथी धेरै रमाइलो खालको साथीहरू आउँदा चाहिँ मजा हुने रहेछ भने चाहिँ। तर हामीले फेरि बस्नु त फर्स्ट टाइम म त आएको यहाँ त। अनि ल ट्याक्क हामी चाहिँ घुम्नु निस्क्यौँ। अनि हाम्रो भाइ, हेलो भाइ, भरे त नि हाम्रो भाइ हेलो।
यहाँ हिरोहरू भाइहरू
ट्याक्क निस्केको नि त। अनि अरू भाइहरू चाहिँ आउँदै हुनुहुन्छ पछाडि। अनि हामी चाहिँ अगाडि
उहाँ दाजु हुनुहुन्छ।
हाम्रो दाजु विशाल दाजु, हेलो दाजु, गुड मर्निङ। Good morning. अनि हामी अब यहाँ ऊ दाजु बहिनी पर कस्तो हिँडिरहेको छ नि।
उकालो लाग्यौँ है भनेर भिडियो बनाएको अरे हाम्रो भ्लगर्सले। अब चाहिँ हामी चाप्ले जाउँ।
कस्तो अरे
चाप्लेजुङ अरे हो। अनि यहाँबाट चाहिँ हामी यो एक राउन्ड यो के अरे पोखरी खै हाम्रो बिचरा दाजु ऊ पर है।
दाजु?
यता हाम्रो हामी बसेको होटल माथि हो, लेक भ्यू रिसोर्ट रहेछ नि त, मसला जोन। अनि ट्याक्क होइन, ट्याक्क होइन त। हेलो हेलो बुनु बुनु, यही हो अन्तुको पोखरी चाहिँ।
गर्नु न अघिको जस्तो फेरि गर्नु। धेरै ए फेरि मिडियाहरू आउँछ कि भनेर टेन्सन भइसक्यो।
हामी अहिले घुम्नु निस्किसकिसक्यौँ। अनि यहाँदेखि उकालो यहाँ चियाबारी जाने भन्दैछ। अनि चियाबारीबाट हजुर अन्तुको मर्निङको भ्यू यस्तो देखिरहेको छ साथीहरू। लु फेरि उताबाट निस्किनु भयो,
यहाँ पुष्प
पुष्प फोटो खिच्दैछ यहाँ। यहाँबाट चाहिँ यतिको देखिँदो रहेछ view, just looking like a wow. दाजुहरू आउँदै हुनुहुन्छ, उता काका नि आउँदैछ त क्यामेरा बोकेर।
म चाहिँ कान्छा काका
यता कान्छा काका, हाम्रो यता कान्छा काका हो। चलो साथीहरू, चलो चलो चलो।
पुरा थेरापी भइरहेछ त।
थेरापी। हामी चाहिँ यस्तो छोटो छोटो लुगा लगाएर आएको छौँ यहाँनिर। अनि त्यो भएर यो चियाको पत्ताले कोठाउँदैछ। हाम्रो जेठा दाजु यता भिडियो बनाउँदै आउँदै हुनुहुन्छ। उता काका, कान्छा काका होइन, हाम्रो कान्छा काका, कान्छा काकासँग लु नानीको ट्याक्क एक भेला भरे भ्लगमा हेर्नु ल।
फोन आएर त।
कान्छा काकाको त अनि आमामामा के हो के हो नि हो, हिँड्नु।
एकछिन म यहाँ फोन गरिहाल्छु ल।
ए फेरि बिजी भइहाल्नु अरे।
हौ त्यसो चाहिँ गर्नु हुँदैन हौ, एकछिन छोडिदिउँ क्या सबै कुरा। अँ हौ ल, अनि मेरो जामा च्यात्यो भने सजिना, मेरो जामा च्यात्तिन्छ।
त्यसुकै हो।
वा यहाँदेखि पो राम्रो रहेछ त नानी। श्रीअन्तु भनेको चाहिँ यही हो नानीहरू जस्तै होइन। ऊ पर ऊ हाम्रो जनताहरू कस्तो ह्यान्डसम देखिरहेको छ त तपाईँलाई त, काकालाई त। त्यो बोर्कीले हो साह्रै राम्रो। भिडियो त मेरो पनि राम्रो आउँदैछ त, फोटै मात्रै के गरेर पाएको पर्दैछ हौ। एक राउन्ड हानेर हामी चाहिँ सरर आयौँ। अनि अब मेरो 11 भनिदिइहालेको क्या, मेरो साथीहरूले पनि सुनोस् भनेर। अनि अब हामी चाहिँ फर्किने फर्किने बेला भएको छ। अनि यहाँ माथि डाँडो, तर आज चाहिँ मार्छ, मलाई त मार्छ पनि होला। यहाँनिर उता फोटोसुट गर्ने, फोटो खिच्ने ग्रुपिङको भनेर दाजुहरू, हाम्रो काकाहरू। के छ काका, ठिकै छ नि? एकदम रमाइलो छ नि? अनि त्यहाँ हाम्रो दुईजना भाइहरू, अनि हाम्रो ग्रुप चाहिँ आजको हल्का फुल्का एकै दिने हो। अनि यहाँ हामी ग्रुपिङ फोटो खिच्छौँ होइन भाइहरू? तपाईँहरू जहिले पछाडि हो? अँ तर छ त। अनि यहाँ हामी जाँदैछौँ खिच्नुको लागि, हल्का खिचेर अनि हामी फर्किने क्रम छ। खै हो हेर्मिनाले के गर्छ, लत्तर पत्तर बनाइसक्यो मलाई। Thank you so much for your sweet rose, thank you मलाई दिएको, I love you. अब तिमी नै रहेछौ मेरो संसार होइन, अब तिमीलाई मैले अपनाएँ। Thank you, thank you, thank you. लजाएको नलजाउ न प्लिज।
नानी सबै सकिसक्यौ? ल हामी बसेको यहाँ रुम, अनि यहाँबाट हामी चटक्क परेर अब हिँड्न आँटेको। सबै सामान रेडी, अनि ड्रेस पनि चेन्ज गऱ्यौँ हामी सबैजनाले। अब हिँड्ने यहाँदेखि चाहिँ ऊ पर छ हाम्रो गाडी। जहाँ गयो नि ऐसेले त हामी छोड्नेवाला छैनौँ। नानी त्यहाँ तल टिप्दैछ। उफ, बाउलाई यस्तो नानी टिप्छ अरे, हामी त्यहाँ छ गाडी। जाने अन्तुबाट। अन्तुको बसाइ पनि राम्रो राम्रो भयो। सोच्न पर छ। हामी चाहिँ टावर जाँदैछ यहाँदेखिर चाहिँ तल घुमिसकेर। सल्लाह गाडी जबरजस्ती लिएको छ, ल्याउनु अब माथि चाहिँ। हामी के अरे यो टावरमा म पहिला आउनु चाहिँ आएको यहाँ चाहिँ, तर माथि चाहिँ म चढेको छुइनँ भन्दा पनि हुन्छ।
के भन्छ, दिन जाँदाखेरि चाहिँ यता निस्किने नै हो बाटोमा होइन, के हुन्छ सबै चिज।
ल ल आउनु न, म बाटोमै बसिराखेको हुन्छु त। म यता फ्लावरहरू खिच्दै खिच्दै आउँछु, तपाईँहरू त्यताबाट जाने। ठ्याक्कै फोन पनि आयो। यहाँ वाइट रोज, रेड रोज, रोजै रोज। वाउ, कति चाहिँ राम्रो रोजहरू चाहिँ। ओहो, अन्त डाँडा फाइनल्ली हामी आइपुग्यौँ। ल यता फोटो खिच्ने कार्यक्रम पुरा भइरहेछ हाम्रो दाजुभाइ काकाहरूको। अनि हामी चाहिँ, म चाहिँ यहाँनिर भिडियो हल्का बनाएँ, ल भिडियो बनाइरहेको छु। हल्का त दिनु पऱ्यो नि त होइन, यत्तिको आइसकेपछि त। र म वेदर पनि आज त्यस्तो गर्मी चाहिँ छैन। अनि म चाहिँ यहाँ छु, यहाँ छु म। हामी चाहिँ घुमफिर गरेर फोटो खिचेर रोजुले मलाई दिएको हो होइन।
अब चाहिँ हामी फर्किन लागेको। हजुर।
उहाँ पनि कति धेरै छ, उहाँ माथि फोटो खिचिरहनु भएको छ। अब हामी फर्किन आँटेको, अब ड्युटी पनि जानुपर्ने होइन। के गर्नु, सोचे जस्तो लाइफ छैन।
सोचिँदैन लागि पटक्कै छैन।
यो कति राम्रो रोज रहेछ हौ, लास्टै टिप्नु मिल्दैन यहाँ त। वाउ, ल यो डाँडाबाट अन्तुको टावरबाट हामी चाहिँ फर्केको साथीहरू। अब चाहिँ छिटो छिटो गरेर जानुपर्छ, खाजाहरू पनि खाएको छैन, भोक लागिरहेछ। त्यहाँ तल चिया मात्रै खाएर हिँडेको। अनि अब हामी ट्याक्क अघि भाइलाई ट्याक्क भनेको कम त हाँस्नु भएन त्यो भाइ। अनि जाने ल तताउनु पर्ला जस्तो छ, चिसो छ।
जस्तै अहिले पिएस गोले हो नि त मुख्यमन्त्री।
अन्तुको रोटी
अन्त अब अहिले मेन टक्कर चाहिँ दुईटामा छ। पहिला अब पवन चामलिङ, एसडिएफ र
बस्दै बसिरह न।
म त छोडिदिइरहेको यत्तिकै।
एसकेएममा।
होस्, यही होस्।
चिया कस्तो अन्तुको काका
एकदमै राम्रो छ, एकदमै मिठो लाग्यो अन्तको चिया।
लाग्यो? फिकल पो आइपुगेछौँ हामी त निन्द्रामा त, म त बेहोस भएर खै त नि त। ल भेना बाई, मेरो प्यारो भेना, मेरो प्यारो भाइहरू भित्र सबैजनालाई धेरै धेरै धन्यवाद। ल ए ल मार मार खिच्छ।
ए हजुर दाजु सुन्नु न, यता बच्चाहरूलाई पुऱ्याउनु।
फिकलको चिया छुर्पी ललिपप। अनि हामी चाहिँ सिक्किमको गाडीबाट झरेर चाहिँ अब यताको गाडीमा चढ्यौँ। नानीहरूले फिकलदेखि अब इलाम सरासरी जाँदैछौँ। अब बाटोमा म भिडियो बनाउनु पाउँदिनँ होइन, अब एकैचोटि इलाम पुगेर मात्रै बनाउँछु है त। ए गएँ, हाम्रो गाडी गएँ। हामी चाहिँ घुमेर पनि आइसकिसक्यौँ। अनि अघि नै आएको आउनु चाहिँ, अनि गाडीमा अलिक गाह्रो भएर भिडियोहरू बाटोतिर बनाउनै पाएन। अनि भिडियो मैले कस्तो भयो भन्दाखेरि गाडीमा चाहिँ सुतिहालेँ क्या म। अनि सुत्छु नि त प्रायः, म हरेक भिडियोमा भनिरहेको हुन्छु मलाई चाहिँ गाडीमा गाह्रो हुन्छ, अनि त्यही भएर म सुतेको थिएँ अनि भिडियो बनाउनु पाइनँ। अनि एकैचोटि यहाँनिर म चाहिँ सरासरी ड्युटी आएको। म चाहिँ नि सजनाहरू अनि सजनाहरू पनि उनीहरूको ड्युटी गयो, अनि म पनि यता आएँ। अनि त्यस्तै त्यस्तै भयो। अनि हाम्रो घुमाइहरू पनि एकदम रमाइलो भयो होइन। अनि सबैजनालाई धेरै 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 धन्यवाद, धेरै धेरै माया। मेसेज आइरहेको थियो, त्यो भएर हेर्ने भएर ल एकछिन रोकेँ। अनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया। मलाई यति धेरै माया गरेर हजुरले मेरो भिडियो हेरिदिनुहुन्छ होइन, अनि सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई भन्दै हामी भोलिको भिडियोमा भेट्नेछौँ। Bye bye, love you all, take care.